सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा म बिजनेस इन्भाइरोमेन्टको 10वटा मोडल क्वेसनको क्वेसन सोल्भ गर्न जाँदैछु। सो यहाँ 10वटा क्वेसन रहेछ, आज यही हामी सोल्भ गर्छौँ। बढौँ without any time waste. Write two method of environmental scanning. Write two method of environmental scanning. Two important method of environmental scanning, SWOT analysis र एउटा पेस्टल एनालाइसिस। स्वट एनालाइसिस भनेको एस भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट्स। यो भनेको इन्टर्नल फ्याक्टरहरू भयो, यो भनेको external factor. This method help to understand internal external situation of an organization. PESTEL analysis सेकेन्डमा रहेछ। पी भनेको पोलिटिकल, ई भनेको इकोनोमिकल, एस भनेको सोसल, टी भनेको टेक्नोलोजिकल, एल भनेको लिगल, ई भनेको इन्भाइरोमेन्टल, भनेको सर्टकटमा PESTEL. This method helps to analyze the macro business environment. अनि अब सेकेन्डमा जाऊँ। Mention the impact of organization culture on business. Impact of organization culture on business, improve employee behavior, positive culture encourage discipline र टिम। पोजिटिभ कल्चर या गुड कल्चर भयो भने टिमवर्क हाम्रो बढ्छ, डिसिप्लिन बढ्छ, रेस्पोन्सिबिलिटी बढ्छ। Boost performance and productivity. Positive culture भयो भने हाई प्रोडक्टिभिटी हुन्छ, इन्करेज इनोभेसन, इनोभेसन इन्क्रिज हुन्छ। ओपन कल्चर भयो भने न्यू आइडियाहरू जेनेरेट भएर improve employee retention, employee stay longer, happy employee भयो भने बढी टाइमसम्म आफ्नो कम्पनीमा बस्छ, त्यो भन्न खोजेको हो। इन्हान्स ब्रान्ड रेपुटेसन, ब्रान्डको इमेज इम्प्रुभ हुन्छ गुड कल्चर भयो भने, गुड ब्रान्ड रेपुटेसन भएर इन्हान्स हुन्छ। अब next number 3, enlist the scope of supply chain management. So supply chain management भनेको प्रोडक्ट बनाउँदै कस्टमरको हातसम्म पुर्याउने सबै प्रोसेसलाई हामी सप्लाई चेन म्यानेजमेन्ट भन्छौँ। र सप्लाई चेनको स्कोप भनेको एससिएमले कुन कुन काम ह्यान्डल गर्छ होइन, जस्तै प्रोक्युमेन्ट, र मेटेरियल किन्छ, त्यसपछि प्रोडक्सनमा जान्छ, इन्भेन्ट्री म्यानेजमेन्टमा जान्छ, वेयर हाउसिङमा जान्छ, ट्रान्सपोर्टेसनमा जान्छ, त्यसपछि डिमान्ड फरकास्टिङ, डिस्ट्रिब्युसन र फाइनली कस्टमरको हातसम्म जान्छ। सो यो सबै प्रोसेसलाई हामी सप्लाई चेन म्यानेजमेन्ट भन्छौँ। र यसको भनेको कुन कुन काम, के के काम सप्लाई चेन म्यानेजमेन्टले ह्यान्डल गर्छ त्यो भनेको सबभन्दा पहिला यसको प्रोक्युमेन्ट अफ र मेटेरियल। यो भनेको यो पार्टमा कम्पनीले र मेटेरियल बाई गर्छ, फ्याक्ट्रीले प्लास्टिक जस्तै बाई गर्यो र मेटेरियल, यिनीहरूको फ्लो मेटेरियलहरू जस्तै मेटलहरू सबै बाई गर्यो भने त्यो पर्छ होइन। सेकेन्डमा प्रोडक्सन प्लानिङ, र मेटेरियल आएपछि कम्पनीले कसरी कति क्वालिटी र कहिले प्रोडक्ट बनाउने भनेर प्लान बनाउँछ। इन्भेन्ट्री म्यानेजमेन्ट, इन्भेन्ट्री म्यानेजमेन्टमा के हुन्छ भन्दाखेरि एससिएमले स्टक कति राख्ने, कति अर्डर गर्ने, कति सेल भयो भनेर कन्ट्रोल गर्छ। फोर्थमा वेयर हाउसिङ, वेयर हाउसिङ भनेको रेडी प्रोडक्ट र मेटेरियललाई स्टोर गर्ने काम वेयर हाउसमा हुन्छ। अनि त्यसपछि ट्रान्सपोर्टेसन हुन्छ अनि लोजिस्टिकमा जान्छ। प्लेन, बाइक डेलिभरीले सबैले आफ्नो सबै लोजिस्टिकमा आउँछ। त्यसपछि डिमान्ड फरकास्टिङ, डिमान्ड फरकास्टिङमा के हुन्छ भन्दाखेरि कम्पनीले फ्युचरमा कति डिमान्ड आउँछ भनेर एस्टिमेट गर्छ। त्यसपछि डिस्ट्रिब्युसन म्यानेजमेन्ट हुन्छ, फिनिस्ड गुडलाई रिटेलर, होलसेलर र कस्टमरसम्म पुर्याउने प्रोसेस। त्यसपछि सप्लायर रिलेसनसिप म्यानेजमेन्ट भनेको सप्लायरसँग गुड रिलेसनसिप बनाएर टाइममा क्वालिटी गुड पुर्याउने। ब्याड सप्लायर भने प्रोडक्सन स्टप भइहाल्छ, गुड सप्लायर भने स्मुथ बिजनेस चलिरहन्छ। त्यो भनेको यही हो enlist the scope of supply chain management. अब हामी अर्को टपिकतिर जाऊँ। Write the major economic dimension of Nepal. Major economic dimension of Nepal, agriculture based economy. यो क्वेसनमा हामीले सबै लेख्नुपर्ने भन्ने छैन। यो क्वेसनमा हामीले डाइरेक्ट एग्रिकल्चर लेखिदियो भने पुग्छ, रेमिटान्स लेखिदियो भने पुग्छ, टुरिज्म लेखिदियो भने पुग्छ। यो क्वेसनमा मैले के भन्न खोजेको भने major economic dimension of Nepal के हो, नेपालको इकोनोमी के के कुराले बनेको छ भन्ने कुरा एग्रिकल्चरले बनेको छ, रेमिटान्स, टुरिज्म, हाइड्रो पावरले, त्यसपछि इन्डस्ट्रीले। यसमा यति यति मैले हाइलाइट गरेको लेख्दा हुन्छ होइन। इन्डस्ट्री, त्यसपछि सर्भिस सेक्टरले, ट्रेड डिफिकले। सो अब जाऊँ हामी next question. Question number 5, write the concept of liberalization with example. लिबराइजेसनको concept बुझौँ है।
So liberalization means reducing government restriction on business, trade and investment, allowing greater freedom to the private sector. Example, Nepal Open Sky 1992 मा आएको थियो, ending monopoly of NTC. Liberalization भनेको के हो भन्दाखेरि लिबराइजेसन भनेको removing unnecessary control and restriction on business activity. जुन अननेसेसरी उसले कन्ट्रोल र रिस्ट्रिक्सन रुलहरू लगाइरहेको थियो तिनीहरूलाई हटाइदिने र प्राइभेट सेक्टरलाई पनि पार्टिसिपेट गर्न फ्रिली एलाउ गर्नेलाई लिबराइजेसन भनिन्छ। जस्तै हाम्रो इक्जाम्पलमा एउटा छ नेपाल ओपन स्काई पोलिसी जुन 1992मा आयो। सबभन्दा पहिला के हुन्थ्यो भन्दाखेरि गभर्मेन्टले नै नेपाल एयरलाइन्स चलाउँथ्यो होइन, अनि पछि लिबराइजेसन लगाएपछि अरू अरू पनि प्राइभेट एयरलाइन्सहरू अलाउड भयो र जस्तै बुद्ध एयरलाइन्स, यति एयरलाइन्स ओपरेट भयो त्यसपछि। अनि त्यस्तै इक्जाम्पल 2 टेलिकम सेक्टर एनटिसीको मोनोपोली इन्ड भयो यो लिबराइजेसनले गर्दा। एनटिसीले पहिला एनटिसी मात्र चल्थ्यो, पछि एनसेल आयो र एनसेल आएपछि सर्भिसहरू बेटर हुन थाल्यो, इन्टरनेटहरू फास्ट भयो। So this is liberalization. अब जाम next question, mention the regulation governing e-business and consumer protection in Nepal. Important regulation for e-business and consumer protection in Nepal. So यो क्वेसनले हाम्रो भनेको छ नेपालमा अनलाइन बिजनेस ई बिजनेस जस्तो र कस्टमर प्रोटेक्सनको लागि कुन कुन ल रुल्स अनि गाइडलाइन्सहरू छ भनेर लिस्ट गर्नुहोस् भनेको छ यो क्वेसनले। सो नेपालमा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट जुन 2063 मा आएको थियो, योले डिजिटल बिजनेस सेफ र लिगल बनाउँछ भनेर आएको थियो होइन। कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 मा आएको थियो। कस्टमर चिट नहोस्, सस्तो अनि क्वालिटी प्रोडक्ट परोस् भनेर यो ल आएको थियो। IT policy 2072 मा आएको थियो। नेपाललाई डिजिटल इकोनोमीको लागि रेडी बनाउनको लागि आएको थियो यो। अनि NTA guidelines, NTA guidelines means internet telecom, Nepal telecom authority, NTA को फुल फर्म हो Nepal telecom authority. Internet telecom online service proper अनि सेफ अपरेट होस् भनेर यो आएको थियो। र ई कमर्स डाइरेक्टिभ्स 2077 मा आएको थियो। यो अनलाइन सपिङ सेफ होस्, क्लियर होस् अनि रिलायबल होस् भनेर यो पोलिसी आएको थियो। सो हाम्रो नेक्स्ट रहेछ question number 7, give the impact of political system on business. के के इम्प्याक्ट पार्छ पोलिटिकल सिस्टमले बिजनेसमा, यो भन्न खोजे हो। सुरुमा हामीले म हाइलाइट गरिदिन्छु, त्यो पोइन्ट याद राख्नु होला, यो पुरै पढ्न आवश्यक छैन। सो पोलिटिकल स्टेबिलिटी पढौँ, अनि अर्कोमा policy change, law order, corruption, अनि त्यसपछि ट्रेड पोलिसी, त्यसपछि गभर्मेन्ट सपोर्ट। सो यति लेखे हाम्रो मार्क आउँछ। सो योलाई म एक्सप्लेन गरिदिन्छु, आफूले पनि लेख्न सक्नुहुन्छ या बढी लेखे पनि झन् राम्रो। पोलिटिकल स्टेबिलिटी भनेको स्टेबल गभर्मेन्ट भयो भने न्यू फ्याक्ट्रीहरू, होटलहरू, कम्पनीहरू इजिली ओपन हुन्छ। पोलिटिकल स्टेबिलिटीले त्यस्तो इम्प्याक्ट पार्छ। सो अब पोलिसी चेन्ज भनेको पछि ट्याक्स रेट सपोज इन्क्रिज भयो भने बिजनेसको प्रोफिटहरू डिक्रिज हुन्छ। ल अर्डरहरू बिजनेस, पुलिस प्रोटेक्सन, क्राइम कम भयो भने, यस्तो ल आयो भने अनि सपहरू अटोमेटिक सप अफिसहरू इजिली रन हुन्छ। करप्सन इन्क्रिज भयो भने हाम्रो बिजनेसको अपरेसन एक्सपेन्सिभ हुन जान्छ। ट्रेड पोलिसी भनेपछि हाई इम्पोर्ट ड्युटी लाग्न थाल्यो भने गुड्सहरू, हाम्रो सामानहरू एक्सपेन्सिभ हुन थाल्छ। अनि त्यसपछि गभर्मेन्ट सपोर्ट, गभर्मेन्टले सब्सिडी, लोन, ट्याक्स बेनिफिट दिन्छ भने बिजनेस ग्रो गर्न हामीलाई हेल्प मिल्छ। सो अब नेक्स्ट क्वेसनमा जाऊँ, question number 8। So question number 8, state the main focus of IT policy, main focus area of Nepal IT policy. नेपालको IT पोलिसीले कुन कुन कुरामा ध्यान दिन्छ भन्न खोजेको हो यो क्वेसनले। डेभलपमेन्ट अफ डिजिटल नेपाल, नेपाललाई डिजिटल कन्ट्री बनाउन जसले digital service, online governance, e education, e ब्याङ्किङहरू, online business easy बनोस् भनेर इक्जाममा त हजुरलाई यति यति एक्सप्लेन गर्नु पर्दैन, तर मैले यतिकै गरिदिइरहेको छु। र यति पोइन्ट किन लेखेको छु भन्दाखेरि यो लङ क्वेसन या मिडल क्वेसनमा आयो भने हजुरले आरामले मजाले एक्सप्लेन गर्न सक्नुहोस् र लेख्न सक्नुहोस्। यो लङ क्वेसनमा आयो भने हजुरले मजाले आओस् भनेर सातवटा पोइन्ट लेख्दैछु। तिन चारवटा पोइन्ट इक्जाममा 2 मार्कको लागि लेखेको हुन्छ, 1 मार्कको लागि होइन। अनि सो बढी यसलाई डिस्क्राइब गरिरहेको छु। नम्बर 2मा रहेछ इम्प्रुभिङ आइसिटी इन्फ्रास्ट्रक्चर। आइसिटी भनेको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो यसको फुल फर्म। नेपालमा इन्टरनेटहरू, कम्प्युटर, डाटा सेन्टर र नेटवर्क स्ट्रङ गर्ने यो भयो डिजिटल सर्भिस स्मुथ रन हुन्छ हाम्रो। Number 3 expanding e governance. E गभर्मेन्टको सर्भिस अनलाइन लगाउन, जस्तै हाम्रो नेपाल गभर्मेन्टले त्यो ड्राइभिङ लाइसेन्स अनलाइनबाट काम चल्छ भन्न खोजेको थियो, सिटिजनको काम इजी होस् भनेर, त्यस्तै यो इ गभर्नान्स प्रमोट हो होइन। अनलाइन ट्याक्स पेमेन्ट हुन्छ, लाइसेन्सहरू एप्लिकेसनबाट हुन्छ सब। Enhance IT education and skill, नेपालको स्टुडेन्टलाई IT skill सिकाउन प्रमोट गर्ने, लाइक कोडिङ, सफ्टवेयर, नेटवर्किङहरू। Increase private sector participation, private कम्पनीलाई IT business start गर्न इन्करेज गर्ने, जब इन्क्रिज हुन्छ, इकोनोमिक ग्रो हुन्छ। Strengthening cyber security, online system safe र सिक्योर बनाउने, ह्याकिङ र डाटा थेफ्टबाट प्रोटेक्सन हुन्छ स्ट्रेन्थन गर्यो भने cyber security. Promoting IT industry and job creation, IT सेक्टरमा बिजनेस एन्ड जब इन्क्रिज हुन्छ, युथलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी मिल्छ। सो अब हाम्रो क्वेसन छ, question number 9, name any two regional trade agreement in South Asia. Name any two regional trade agreement in South Asia. Two regional trade in South Asia, SAFTA र एउटा साप्टा। साप्टा भनेको South Asian Free Trade Area, SAFTA भनेको South Asian Preferential Trade Agreement. यो दुवै भयो। अब question number 10, briefly highlight on Nepal Trade Information Portal. Nepal Trade Information Portal. It is an online government portal providing online information related to Nepal export and import process. It offers product standard, customer procedures, requirement document, tax duty, trade statistic, market access information. NTIP online website हो जसको प्रपोज नेपाली ट्रेडलाई हेल्प गर्नु हो। यो पोर्टलमा ट्रेडर्सलाई एक्सपोर्ट र इम्पोर्टको सबै इन्फर्मेसन इजिली एभाइलेबल हुन्छ। इन्फर्मेसन जस्तै प्रोभाइड गर्छ प्रोडक्टको स्ट्यान्डर्ड, कस्टमर रुल्स, कति tax document, trade document, form certificate, duty, taxes, trade statistic, मार्केटको डाटाहरू, मार्केट एक्सेस इन्फर्मेसनहरू, कुन कन्ट्रीमा ट्रेड गर्न मिल्छ भनेर। एनटिआइपीले इजी, फास्ट, ट्रान्सपेरेन्ट वेमा ट्रेडको इन्फो दिन्छ, जसले टाइम र कस्ट सेभ हुन्छ हाम्रो। सो यो भयो 10वटा क्वेसन र हामीले यो 10वटा क्वेसन एक्सप्लेन गऱ्यौँ, जुन हाम्रो मोडल क्वेसनमा रहेको 10वटा क्वेसन हो। नेक्स्ट भिडियोमा हामी अरू अरू मोडल क्वेसन पनि कभर गर्छौँ र यसकै ग्रुप बिसीहरू पनि कभर गर्छौँ। सो आजको लागि यो भिडियोको लागि यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र हामीले बिआइएसको पनि कोर्सहरू बनाएर अपलोड गरिसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरले। त्यसको पनि मोडल क्वेसन मैले अपलोड गरिसकेका छु। सो धन्यवाद।